प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी सङ्घीयताको कुरा गर्छौँ। आज हामी मुलुक सङ्घीय संरचनामा गइसके पछाडि तीन तहको सरकारले भूमिका निर्वाह गरिसके पछाडि, जिम्मेवारी निर्वाह गरिसके पछाडि तल्लो तहसम्म विकास निर्माणका परिकल्पना जुन हामीले गऱ्यौँ त्यो पुगे कि पुगेनन्? विकास निर्माण गाउँ गाउँमा सिंहदरबारले गएर काम गर्यो कि गरेन? जनतामा यो सङ्घीयताले कतिको उत्साह जगाइराखेको छ? आजसम्मको हाम्रो अनुभव कस्तो रह्यो? जनता के भन्छन्? अनि अहिलेको जनताको जुन प्रतिक्रिया आइराखेको छ, सुनिराखेको छ, यसले सङ्घीयतालाई मलजल गरिराखेको छ कि सङ्घीयतालाई अरू सङ्कीर्ण बनाउन खोजिराखेको छ? समग्रतामा यही विषयमा हामी ग्रामीण विकास एवं स्थानीय शासनविद प्राध्यापक डाक्टर प्रेम शर्मासँग आज संवाद गर्दैछौँ। डाक्टर प्रेम शर्मा, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज यो सङ्घीयता कतिको फलिफाप भइराखेको छ तल्लो तहको लागि, तल्लो तहसम्म पुगेको सिंहदरबारले कतिको काम गरिराखेको छ भन्ने सन्दर्भमा समग्रमा यो प्रणालीसँग जोडिएर संवाद गर्न चाहे। तपाईँको पछिल्लो ग्रामीण तहको भ्रमण कहाँको रह्यो र त्यहाँबाट आएको प्रतिक्रियाबाटै सुरु गरौँ न।
म पछिल्लो ग्रामीण क्षेत्रको भ्रमण थियो म्याग्दी अनि कास्की, तनहुँ र नवलपुर अथवा पूर्वी नवलपरासीको थियो।
म्याग्दी। हजुर।
त्यहाँ म यो ग्रामीण क्षेत्रमा पर्यटन सम्बन्धीका गुरु योजनाहरू बनाउने प्रसङ्गमा म त्यहाँ पुगेको थिएँ। त्यसभन्दा जनताहरूसित साक्षात्कार हुने अवसर प्राप्त भएको थियो। यहाँले जे कुरा गर्नु भइरहेको छ सङ्घीयताको सवाल र सङ्घीयताको कार्यान्वयनको आज 3-4 वर्षको दौडानमा हाम्रो उपलब्धि भन्ने कुरा कस्तो छ भन्दा यो देश नै धेरै पहिलादेखि नै पञ्चायत कालदेखि नै परीक्षणको रूपबाट रह्यो, अभ्यासको रूपबाट रह्यो। नयाँ नयाँ अवधारणाहरू, नयाँ नयाँ स्किमहरू, योजनाहरू, कार्यक्रमहरू हामीले जनताको अगाडि ल्यायौँ। तर हाम्रो मौलिक प्रणाली अथवा मौलिक विशेषतामा आधारित हुने प्रयास हामी गरेनौँ। त्यसै कारण अहिले पनि सङ्घीयताले केही कुराहरू सकारात्मक तरिकाले ल्याएको देखिन्छ। जस्तै सिंहदरबारको अधिकार वडामा अथवा गाउँ गाउँमा हुनेछ। वडामा अधिकार त गएको छ प्रशस्त, तर थोरै कुराहरू त्रुटिपूर्ण देखिन्छ। जस्तै वडा अध्यक्षलाई त्यहाँ लेखाको काम गर्ने पनि व्यक्ति हुन्छ, तर उनीहरूको सिग्नेचर चल्दैन अथवा उहाँहरूले बजेट सम्बन्धीमा चेकमा सिग्नेचर गर्न पाउनुहुन्न। जे जति पैसा उहाँहरूले खर्च गर्नुहुन्छ अथवा प्राप्त गर्नुहुन्छ त्यो सबै गाउँपालिकाबाट अथवा नगरपालिकाबाट प्राप्त हुने अधिकार छ। र यो कुरो के हो त भन्दा जनताले हिजो गाउँपालिकाबाट प्राप्त गर्ने सिफारिसहरू अथवा जन्म मृत्यु दर्ता पञ्जीकरणहरू यस्ता कुराहरू वडा तहमा आएको छ। तर झन्झट कहाँ छ त भन्दाखेरि धेरै हाम्रा जनशक्तिहरू पर्याप्त छैनन् एकातर्फ, अर्को पर्याप्त जनशक्ति भएका ठाउँमा पनि जनप्रतिनिधिहरूको बुझाइको कमी कमजोरी अथवा अनुभवको कमीका कारणले सेवाग्राहीले दुःख पाइरहेको अवस्था छ। अनि एकातिर हामी आधुनिक प्रणाली तर प्रविधिको प्रयोग गरिरहेका छौँ अथवा आइटीको प्रयोग गरिरहेका छौँ, कम्प्युटराइज गरिरहेका छौँ धेरै कुराहरू, तर त्यसलाई अपाङ्ग तरिकाले गरिराखिएको छ। अर्ध प्राविधिक प्रयोगमा हामी छौँ। त्यसभन्दा धेरै अप्ठ्याराहरू छन् र जनताले भनेको समयमा सेवा नपाक्दा आतुर हुँदो रहेछन्। जनतालाई घर फर्कन बेर हुँदछ, कर्मचारीलाई काम गर्न त्यति जाँगर नभए जस्तो देखिन्छ। त्यसै कारणले आजित भएर जनताले चिया खाने पैसा टकार्छन् अनि उहाँहरूले सहजै लिनुहुन्छ। म तपाईँलाई दाबीका ठाउँ दुई चारवटा उदाहरणै मैले दिएर भनिदिन्छु।
काम गरिदिए बापत।
सराईको सिफारिस प्राप्त गर्दाखेरि सचिवले त्यो किसिमको सिफारिस दिँदाखेरिमा कम्तीमा 1000 रुपियाँ नलिएको कहीँ पनि छैन, तर उहाँहरूको 10 500 यस्तै हुनसक्छ, तर त्यति पैसा नलिनु गरेकै छैन जति पढेकै मान्छे भयो।
मैले हिजो जस्तो यो हाम्रो पूर्वी नेपालको रामप्रसाद राई गाउँपालिका 4 नम्बर वडा भोजपुरबाट बालकुमारी भुजेलले बसाइँ सराईको प्रमाणपत्र लिँदाखेरि 5000 रुपियाँ कर तिर्नु पर्यो भनेर एउटा सामाजिक सञ्जालमा हिजो एउटा रसिद पोस्ट गरेको थिएँ कि मैले यो स्थानीय तहमा पुगेको सिंहदरबार पाल्न जनतालाई कति हम्मे हम्मे परिराखेको छ भनेर।
हो, मैले होइन यहाँहरूलाई जनतालाई यो सुसूचित गराइसकेँ कि अब सिफारिस दिँदाखेरि यो नबुझाइको कमजोरी हो नि त।
अह अह
5000 10 पनि कहीँ सम्भावना हुन्छ?
अह
यो त जनप्रतिनिधिले नबुझेको, जनप्रतिनिधिले प्राप्त भएको अनुसूची 8 को 22वटा अधिकार क्षेत्रभित्र काम गर्न नजानेको ढङ्ग हो, रङ्ग हो यो।
अह
यसको मर्का सेवाग्राहीलाई प्रत्यक्ष गयो, अत्यन्त आर्थिक भार हुन गयो र कर प्रणाली अत्यन्त महँगो हुन गयो। र उहाँहरूले के गर्नुभयो भने मैले यहीँ तिरेको छु, चन्द्रगढी नगरपालिका वडा नम्बर 9 मा सिफारिस मैले जग्गाको कारोबार गर्न पर्ने भयो, मेरो जग्गालाई मैले हस्तान्तरण गर्नुभयो मेरो पुस्तालाई, त्यतिखेर गर्दाखेरि ड्याममै 5000 लिइदिनु भयो उहाँले। किन लिनुभएको भने हामीलाई यो चन्दाहरू, चन्दा पनि उहाँको मनोमानी हुन्छ र खुसी हुन्छ त होइन।
मर्जीले हुँदैन नि।
मैले 5000 ठाउँमा 10,000 दिउँला, 50,000 दिउँला, मैले सकिनँ भने 500 रुपियाँ पनि म त्यहाँ विचार गर्नुपर्ने हुन्छ भने यस्तो चन्दा पनि यस्तो उठाउने त्यहाँ गएर हेर्नुहोस् त, मनोमान्य तरिकाले उहाँहरूले दर रेट तोक्नु भएको छ, कर सर उहाँले असुल गर्नुहुन्छ, जनता आतुर छन् सिफारिस प्राप्त गर्नलाई, जे भने नि त्यो मान्ने अवस्था छ, पैसा थुप्रिएको छ, स्थानीय जनप्रतिनिधिले त्यसलाई मड्डे मारेर बसिरहनु भएको छ। यसको अर्थ हाम्रो सङ्घीयताले अधिकार सम्पन्न स्थानीय सरकार गर्न खोजिएको हो अथवा नेपाली जनताले हिजो 45 वर्षसम्म विकेन्द्रीकरणको अभ्यासलाई सकारात्मक रूप दिन नसकिसकेपछि जनताले अधिकार सम्पन्न भएको संस्था अथवा स्थानीय सरकार खोजेका हुन्, सङ्घीयता खोजेको होइन। जहिले अब यो नेपालमा दुईटा कुराको अवधारणा म दाबीका साथ भन्दछु, राजतन्त्र फर्कन्छ, अब त्यसलाई फर्काउनु पर्यो, राजा आऊ देश बचाऊ भन्ने केही सडकमा आन्दोलनहरू केही कुरो आवाज गुन्जिएको छ। तर राजतन्त्र त आउला, तन्त्र आएर भने राजकाज चलाउने व्यक्ति आउनु पर्यो नि, ठिक छ।
पात्र गतिलो आउनु पर्यो, प्रवृत्ति गतिलो आउनु पर्यो।
राजाको छोरो महेन्द्र, राजा महेन्द्रको छोरो माइलो ज्ञानेन्द्र आउला, मैले पनि स्वीकारुला, तर उसको छोरो पारसलाई त म स्वीकार्दिनँ।
अह
यस्तो त्यो राजतन्त्रको जुन पारिवारिक तन्त्र थियो अथवा कालो खाए पनि जो खाए पनि त्यसलाई हामीले राजा माने, त्यस्तो कुरो त सम्भव छैन अहिले 21। त्यस्तै गरी नेपालमा सङ्घीयता फलीभूत हुन्छ भने सङ्घीयता 4 वर्षको अभ्यासमा हामीले हेर्दाखेरि प्रदेश सरकार भएन भने सङ्घीयता हुन्छ, अथवा प्रदेशको प्रोभिजन जो छ प्रावधान यसलाई हटाइयो भने सङ्घीय सरकार र के स्थानीय सरकार दुईटा मात्रै प्रावधान संरचना राखियो भने देशमा सम्भावना छ।
अब हामीले सङ्घीयता भनेकै प्रदेश सरकार हो भनेर बुझ्यौँ नि त। स्थानीय सरकार त अलिकति परिवर्तन भयो, पहिला पनि थियो, केन्द्रमा सरकार छँदै थियो।
थियो
सङ्घीयता भनेको के हो भन्दा हामीले प्रदेश प्रदेशमा सरकार ल्याएर राखिदिएका छौँ भनेर त्यहाँनिर त धेरै मानिसलाई अवसर दिएका छौँ, धेरै मानिसले त्यहाँ।
त्यस्ता प्रदेश सरकार त हिजो अञ्चल पनि थियो, क्षेत्रीय सरकार पनि थिए, खोइ कामै थिएन। जिल्ला सरकारले केही अधिकार कुण्ठित गरेर राखेका थियो। अनि यो नेकपा एमालेको सरकार तत्कालीन 51 सालतिर हो क्यारे, यिनीहरूको सरकार आइसक्यो, 9 महिने शासन आइसकेपछि जनतालाई सिधै पैसा गाउँ विकास समितिमा दिने प्रचलन आयो। अनि अर्को यो के अरे सामाजिक सुरक्षा भत्ता चाहिँ बुढाबुढीहरूलाई, अन्य असहाय नागरिकहरूलाई अथवा समाजका कमजोर वर्गलाई केही राहत दिने भइसकेपछि अलि तल गएको अवस्था हो। तर विकास निर्माणको सवालमा तपाईँ हेर्नुहुन्छ भने अहिले जनताले साँच्चै अपेक्षा गरेको कुरो त कहिले पनि पुरा हुँदैन, तैपनि न्यूनतम आधारभूत विकास निर्माणका कामहरू प्राप्त गर्नुभएको छैन। र यसरी बजेट छरिएको छ स्थानीय तहमा, मैले देखिराखेको छु, सबै दोहोरिराखेका छन्। स्थानीय सरकारले पनि त्यही कार्यक्रम गरिराखेको छ, त्यही योजना बनाइरहेछ। प्रदेश सरकारलाई अत्तो पत्तो थाहा छैन, त्यहीँ फेरि पैसा खनाइराखेको छ।
यस्तो दोहोरिएको कारणले हुन्छ।
समन्वय नभएको हो कि देखासेखी भएको हो यो चाहिँ?
होइन, उहाँहरूसित आइडिया भनेर विचारै नभएको, योजनै नभएको, उहाँहरूसित कार्यक्रमै नभएको, अनि उहाँहरूसित हातभरि बजेट छ, के गर्ने त नि? हातभरि बजेट भए त खर्च त गरेर देखाउनु पर्यो, होइन? आर्थिक वर्षमा बजेट यति प्रतिशत खर्च भएन भन्ने कुरो त फेरि मिडियाले र्याक र्याक्ती पार्छ। अहिले त नेपालमा सबैभन्दा सफलता उन्मुख भएको त मिडिया त छ नि, अहिले सञ्चार माध्यम नै छ।
भनेपछि सफल बनेको देखाउनको लागि पैसा बालुवामा खनायौँ हामीले।
हो, बिल्कुल। बजेट भन्नाले हामीले यति प्रतिशत बजेको, जस्तै प्रदेश नम्बर 5 ले थुप्रै खर्च गर्यो भने डाटामा आएको थियो, होइन? आए त जुन खर्च गरेर विकास हुने हो र खर्च गरेर विकास हुने त हो नै, तर कुरो के हुनु पर्यो भने कहाँ खर्च गरियो, कि कसरी गरियो, त्यो औचित्य के भयो? कुनै हाम्रो अनुगमन प्रणाली जिउँदो छ र यो देशमा छैन। अनुगमन भयो होला, कमी कमजोरी औल्याइ होला, अथवा थुप्रै बेरोजगारहरू फर्स्युट गर्ने विभिन्न समितिहरूले आयोगले निर्देशित गरेर प्रतिवेदन बुझाए होला, तर कार्यान्वयन कहाँ भएको छ र? कार्यान्वयन भएन होला, भयो होला, तर को त्यसबाट दण्डित भएको अवस्था छ र? हर्जाना कसरी असुली गरिएको छ र? महालेखा परीक्षकका कति कुरो बेरोजगारहरू इत्यादिहरू कसले असुल गरेर आज देश समृद्धिमा अगाडि बढिरहेछ? धेरै गाह्रो छ।
अनि यसले जनतामा चाहिँ हामी यो सामान्य कर सर अथवा यी अनावश्यक पछिल्लो समयको प्रणालीले थपेका
जनताले कर र सेवा शुल्क भन्ने बुझ्दैनन् मित्र। श्रोताहरूलाई स्पष्ट भन्दछु, अथवा श्रोताहरूले के मेरो बोलिराखेको भाषा धेरै बुझ्नुहुन्न होला, तर हो कर र सेवा शुल्क भने छुट्टै।
कर र सेवा शुल्क फरक रह्यो हो।
कर भनेको कहाँ हुन्छ भने सेवा दिएपछि त्यस बापत लगाइन्छ कर, नो ट्याक्स विदाउट सर्भिस। तर सेवा शुल्क भन्नाले जनतालाई गरिएको बापत सानो टोकन एउटा नमुनाको रूपबाट मात्रै सानो पैसा लिएर सेवा गर्ने अथवा त्यो पनि व्यवस्थापन गर्नलाई स्थानीय सरकारको कार्यालय व्यवस्थापन गर्नलाई सानो शुल्क लिने हो र त्यसलाई अनुशासित गर्नलाई लिने शुल्क हो। तर जनताले त करै बुझ्छन् कि किन कर भनेको कर जबरजस्ती उठाइएको जस्तो हुन्छ, किनभने जनता त्यो सेवा प्राप्त गर्न नसकेको अवस्थामा किन तिर्ने भन्ने हुन्छ कि।
सरकारले
जस्तै काठमाडौँमा तपाईँलाई मैले प्रष्ट भनिदिन्छु, 80% घरमा डेरावाला छैनन्, भाडा छैन। यो अनुसन्धान गर्नुहोस्। श्रोताहरूलाई मैले दाबीका साथ भनिदिन्छु, प्रत्येक वडामा, यहाँको 32वटा वडा छ, 32 वडामा गएर तथ्याङ्क लिनुहोला। कसैले पनि यहाँ घरमा डेरा बसेको छ भनेर कसैले भनेको छैन।
देखाउँदैनन्।
त्यो के यो सुनिश्चित संस्थागत रूपबाट यस्तो किसिमको सरकार, यस्तो किसिमको शुल्क, यस्तो किसिमको कर प्रणालीले देश अगाडि कहाँ लान्छ? अब साधारण उदाहरण किन होला, प्रष्ट छ। मेलम्चीको पानी आउँदैन, मेलम्ची होइन आकाशकै पानी आएर सङ्कलन गरेर वितरण गर्ने हुन्छ, अथवा जमिनभित्रकै पानी यो सरकारले वितरण गर्न सके भए पनि कर तिर्थ्यो होला, आउँदैन। बाटो सफा छैन, खाल्टाखुल्टी पुरिएको छैन, घरभरि धुलो आउँछ, उल्टो पानी आउँदैन। मेरो घरमा पानी नआएको 19 वर्ष भयो, मैले पैसा तिरिराखेको छु।
पैसा तिर्नै परेको छ।
एकैचोटि मैले 150 रुपियाँ लिन्छ त्यो खानेपानीले, म तिरेर आनन्दले एक वर्ष बसेको थिएँ। के आशाले बसेको छु मलाई थाहा छैन, धारा काट्छ पनि
मेलम्चीको तपाईँलाई पनि मेलम्चीको आश होला, मेलम्ची आउला यो धारामा पानी बग्ला।
हो त्यही आउला। अनि त्यसपछि सजिलो फेरि नवीकरण गर्दा के के जडान गर्दा झम्पाट हुन्छ भने मैले त्यो साधारण 150 रुपियाँ नमुना कर भएको कारणले मैले तिरेर ढुक्क भएर बसेको होइन भने यसरी मैले किन पैसा तिर्ने हो। त्यसै कारणले सेवा दिए बापत कर लिनुपर्छ सरकारले। सेवा दिनै सकेको छैन बिचरा हाम्रा जनप्रतिनिधिले त्यो दिन नसक्नु भएको उहाँ कायरतालाई लाचारी छ, अनि उहाँले कर लिनमा पनि उहाँलाई मुखभरि जवाब आउँछ, त्यसै कारण उहाँले लिन सक्नुहुन्न, आँटेर लिन सक्नुहुन्न। अर्को कुरो उहाँहरूलाई अर्को चुनावको नै मोह छ, चुनाव जितिन्छ कि भन्ने आशाले कर लिनुहुन्न, हारिन्छ भनेर त लिँदै लिनुहुन्न। त्यसो हुँदा नलिँदा यसो उसो गरे मिलाएर आउनुहोस् भन्ने कुरा त छँदैछ। तर अहिले हेर्नुहोस्, प्रत्येक वडामा गएर हेर्नुहोस् त कति घुइँचो लागेको अवस्था छ। पैसा तिरेछ एउटा के अरे वडा कार्यालयले दिनको केही नभए पनि 5-7 लाख रुपियाँ सेवा शुल्क र दस्तुर उठाइराखेको अवस्था। हेर्न जानुहोस्, यत्रो पैसा उठेर कहाँ जान्छ,
त्यसको सदुपयोग, त्यसको प्रयोग चाहिँ हामी त्यही जनप्रतिनिधिलाई पाल्नको लागि, कर्मचारीलाई पाल्नको लागि मात्रै खर्च गरेका छौँ।
कहाँ छ? सुविधा दिनलाई, पाल्नको लागि, संघीयता टिकाउनको लागि अब सायद 5-7 हजार त हामीले सङ्घीय सरकारले विज्ञापन गरेर कर्मचारी छनौट गर्दैछ। तर कर्मचारी छनौट गर्नुभन्दा कर्मचारीको क्षमता अभिवृद्धि गर्नुपर्छ। क्षमता अभिवृद्धि भन्नाले उहाँको सिप तथा उहाँले सम्पादन कार्यशैलीको प्रभाव त बढाउनुपर्छ। उहाँलाई अहिले पाइरहेको इन्सेन्टिभ्समा 100% थप्नुपर्छ। होइन भने गोल्डन ह्यान्ड सेक गरेर पठाइदिनु, जानुहोस् घर बस्नुहोस् अथवा अर्कै ठाउँमा गएर जाहेर गर्नुहोस् हुन्छ। अहिलेको 21औं शताब्दीको जमाना सञ्चार र प्रविधिको समयमा कोराको कपडामा फाइलहरू पोको पारेर मिसिल राख्ने जमाना होइन।
अभ्यस्त नहुनेहरूको पुस्ता।
यो मिसिल होइन, रेकर्ड शब्द पनि अब त हामीले अलिक प्रयोग गर्न नजानु।
हामी भनेकै छौँ नि भन्न त, स्मार्ट कार्यालय, अब स्मार्ट सर्भिस।
के स्मार्ट शब्दले स्मार्ट भने हुन्छ? कम्प्युटर अगाडि राखेर तास खेलेर हाकिमहरू बसेर हुन्छ? त्यसलाई सफ्टवेयरले सम्पन्न गरेर सफ्टवेयर चलाउन सक्ने दक्ष जनशक्ति हुनु पर्यो। 10 जनाको काम 2 जनाले गर्छन् अहिले। प्रविधिलाई सही रूपबाट अगाडि लाने त्योतर्फ हामी उन्मुख भएको खै गाह्रो छ।
जनता के भन्छन्? जनतामा समग्र प्रणालीमाथि अविश्वास बढिराखेको छ कि राजनीतिक पार्टीप्रति अविश्वास बढिराखेको छ कि के छ?
जनतालाई दुईटा कुरा छ।
जनता चाहिँ के भन्छ?
अब यो भए पनि ठिकै नभए पनि ठिकै, केलाई दुःख के टाउको दुखाउने केलाई 2 दिन जिन्दगी भने एउटा कसले गीत गाउँछ, त्यही जस्तो धेरै जस्तो जनतालाई जो आए पनि उस्तै हो। हामीले पाउने तातो भिन्न त केही पनि नहीं, जसलाई पठाइने त्यस्तै रहेछ। सबैलाई परीक्षण गरियो, काङ्ग्रेस पनि हेरियो, एमाले पनि हेरियो, माओवादी पनि हेरियो, अहिले 2/3 सरकार नै हेरियो भने उहाँलाई एउटा ऊ छ, किन भिन्नता देख्नु भएन। अर्कोतर्फ सचेत जनताले के भनिराखेका छन् भने एक एक मूल्याङ्कन गरेर बसिरहेका छन्। हिजो यो सरकारले यसो गर्यो, यो फलानाको नेतृत्व सरकारले यसो गर्यो, यो यसले यसो गर्यो, अहिले यस्तो गर्दै आउँदाखेरि हिजोको एकात्मक शासन प्रणाली अथवा निर्दलीय पञ्चायती व्यवस्था, त्यसपछि बहुदलीय संसदीय व्यवस्था, त्यसपछि गएर अहिले गणतान्त्रिक शासन प्रणालीभित्र पनि सङ्घीय व्यवस्थाले पनि आमूल परिवर्तन ल्याउन सकेन। उल्टो घर छेउमै भ्रष्टाचार बढ्दै आयो, यो माथिको रोग तलसम्म आयो भन्ने थम्याइ छ। जनताले यसरी मूल्याङ्कन गरेका छन्। चौतारी चौतारी चिया पसलमा बसेर एक अर्को फेस टु फेस संवाद गरेर अहिलेको सरकारको क्रियाकलापहरू कार्य सम्पादनहरू मूल्याङ्कन गरेको अवस्था छ एकतर्फ भने, एकतर्फ जनतालाई केही उ छैन बिचरा, अर्थपर्थ के।
हजुर।
अब हाम्रो अर्को सरकार सङ्घीय सरकार केमा मस्ती छ भने आफ्नै पार्टी बिल्डिङमै के अरे समस्याग्रस्त छ। अब एउटै दलमा दुईटा टाउको हुँदै हुँदै कि रावणको थियो होला 5वटा, होइन, 5वटा दिमाग त हुँदैन थियो, त्यसो हुँदा रामसित हार्यो होला रावण। अब यो दुईटा हुनु, मिलिजुली सरकार हुनु भनेको वैशाली हो। वैशाली बिना आफै उभिन नसक्नु, आफै क्षमता भएर चलाउन नसक्नु अर्थ यसको सिम्बलिक अर्थ। अनि दुईतिर डुङ्गा, दुईटा डुङ्गामा दुईतिर खुट्टा राखे जस्तो तरिकाले यो चल्दै चल्दैन। अथवा यो विश्वासको सङ्कट हो।
सरकार
एकले अर्कोलाई विश्वास नगर्नु नै त्यो, अथवा जनताप्रति विश्वास छैन, किनभने ठगेर ढाँटेर हिँडेर आफ्नो कार्यकालमा सम्पूर्ण। अनौठो त के छ भने हामी संसदीय सङ्घीय शासन प्रणालीमा देश अभ्यास गर्न गइरहेका छौँ। दिमागमा हामी के को सरकार भनेर लेख्छौँ, Nepal communist party, communist party अथवा नेपाल त सबैको भयो, कम्युनिस्ट पार्टीको सरकार भनेको त हामीले कता काहीँ, म पनि राजनीति शास्त्र विद्यार्थी हुँ, पढ्दा अलि फरक आउँथ्यो, तर कम्युनिस्टमा नवीकरण भएर गएको अवस्था पनि छ। चाइनामा नवीकरण भएर गएको छ, क्युबामा भएको छ, सायद उत्तर कोरियामा नै ग्रेजुअली चेन्जेस भइराखेको छ।
प्रोसेस।
तर यो नेपालमा यो खोल मात्रै भएको छ, भित्र काम गरेर उहाँहरूलाई किनभने अन्यल छ क्या बिचरा, उहाँको दिमागभरि कम्युनिस्टको हाउगुजी छ। त्यो केमा टेकेर कहाँ बसिराख्नु भएको छ भने इन्क्युबेटर्स भनेको चाहिँ सङ्घीय संसदीय गणतान्त्रिक शासन व्यवस्था हो। बाप बाप बाप, यो बुझिसक्नै छैन उहाँहरूलाई त। त्यसै तालबालै नबेलिकन अगाडि बढ्नु भएको छ। त्यसो हुँदा जनता अलपत्र छन् एउटा स्थानीय तहमा भने केन्द्रमा राजनीतिक दलहरू जसको सरकार छ त्यही सरकारको दलहरू अन्यल अवस्थामा छन्, नेतृत्वमा हायरार्की छैन, सबै त्रय नेता भन्छन्, द्वय नेता भन्छन्, यस्तो तरिकाले कहाँ हुन्छ? दुईवटा तिनवटा उप पनि राख्नुहुन्छ उहाँहरूले। यो अर्थ के हो त भन्दा नेतृत्व सोपान प्रणाली छैन उहाँहरूसित। यो पछि सुनि क्षमताको कदर छैन यहाँ, ढाकछोट गुट उपगुट फुट व्यक्ति पकेटको तरिकाले चलिरहेको अवस्था छ। त्यसै कारण जनता यसको मर्कामा परिरहेको अवस्था छ। छिटै सम्भावनाहरू आइदियोस्, हामी त्यही अपेक्षा गर्छौँ।
के देख्नुहुन्छ सम्भावना? तपाईँले भनिसक्नुभयो सबै पार्टी त्यस्तै भए, ज्ञानेन्द्र त्यस्तै भए, सबै राजनीति पार्टीको अवस्था त्यही रह्यो।
सम्भावना आउँछ, तर अहिले होइन ज्ञान। अब ज्ञानेन्द्रको अवस्था के हो भने ज्ञानेन्द्रले फर्काएर आउने कुरो भएन, दुई चारजना राप्रपाकाले फर्काएर आउने पनि भएन।
अब अब्बल हामीले त एकदम
यो संसदीय व्यवस्थामा, सङ्घीय व्यवस्थामा हामी गणतन्त्रमा गइसक्यौँ। फेरि हामी ठुलो शक्ति राजतन्त्रको हिजोको कार्यशैलीबाट वाक्क भएर उहाँ राजतन्त्र आफैले आफ्नो संस्था मासेको अवस्था हो। म त्यसरी भन्दछु, राजतन्त्र मासिनुमा अरूको पार्सियल भूमिका त हो, तर राजतन्त्र आफैको कुकृत्यका कारण राजतन्त्र टाढा हुन गएको हो। त्यस्तै गरेर अहिले विभिन्न पार्टीहरूको त्यही अवस्था गइराख्यो। हिजो राजालाई गुमराह राख्ने, राजाले बुझ्न नचाहँदाखेरि राजतन्त्र गयो। अहिले अरू दलहरूले नै आफ्नो क्षमता के हो, जनताले आफ्नो पार्टीलाई आफ्नो दललाई के कस्तो तरिकाले मूल्याङ्कन गरे त्यो पनि नबुझ्ने। र मैले हिजो चुनावको बेलामा, निर्वाचनको बेला के प्रतिबद्धता व्यक्त गरेको थिएँ त्यो पनि थाहा नपाउने। अर्कोतर्फ नेपाली जनताको आवश्यकता मर्का के हो, स्वार्थ के हो, हाम्रो वैदेशिक हित अथवा सम्बन्ध अथवा मामिला के हो, त्यो बुझ्न नसक्ने तरिकाले चलेपछि पनि कसरी राज्य अगाडि बढ्छ? अप्ठ्यारो स्थितिमा छ। हामी यस्तो मोडमा छौँ, कतैतिर चारैतिर बाटो हुन्छ, तर बाटो पनि देखिरहेको अवस्था छैन। तर बाटो पहिलाइन्छ। अहिले मधुरो भएको छ, रेसेसहरू छैन, चिन्हहरू छैन, देखिन्छ। अब केही समयपछि सायद यो 5 वर्ष कार्यकालपछि फेरि नयाँ किसिमको चुनाव शैली आउने बित्तिकै यो सङ्घीय संरचनाभित्र ठुलो उथल पुथल देखा पर्छ। त्यसपछि नयाँ दिशा
देख्नुहुन्छ तपाईँ अब आउने आवधिक निर्वाचनमा यो सङ्घीयताकै सन्दर्भमा छिनोफानो हुने ढङ्गबाट मतदाता उर्लेलान् भनेर देख्नुहुन्छ?
म देख्छु पक्का परिवर्तन आउँछ। अहिले 2/3 सरकार भए तापनि झिनो मतले ठुलो दल भएछ भने आशीर्वाद छ, होइन भने त्यसले नै कार्य सम्पादन गर्न अगाडि सक्दैन। त्यसै कारण यहाँ ठेट्ना मेट्नाहरू उपस्थित हुन्छ। एउटा फिलोसफर वैज्ञानिकले भन्नुहुन्छ कि when there is a weak civilian authority, there is imminent of extra civilian force हुन्छ, अथवा जहाँ नागरिक समाज अथवा जनताले जुनेको संस्था, राज्य संस्था कमजोर हुन्छ, त्यहाँ नागरिक नचाहेको संस्था पनि उपस्थित आउन सक्छ अथवा त्यस्तो रेडिकल परिवर्तन पनि आउन सक्छ भन्ने कुरा छ। किनभने हामीले रुचाउँछौँ। हिजो काङ्ग्रेस सरकारले राम्रो गर्न सकेन संसदीय व्यवस्थामा, एमाले नसकेपछि माओवादीलाई 240 सिटमा 120 सिटको चुनाव जिताएको नेपाली जनतै हो। तर ढङ्ग र रङ्ग, अनुभव, कार्यशैली, संसदीय व्यवस्थाको अभ्यासको कमजोरी अथवा अनुभव नहुनुको कारणले गुमिया होइन,
भनेपछि तपाईँलाई के लाग्छ, व्यवस्था प्रणाली यो
प्रणाली मिलिराखेको छ,
राजनीतिक प्रवृत्तिको कारण सिद्धिराखेको छ कि यो सङ्घीयताको हामीले यो विशेषता भनिराखेका छौँ नि, विशेषताको कारण?
प्रवृत्तिका कारण सिद्धिया होइन होइन होइन। सङ्घीय कुनै पनि प्रणाली यो आफै साध्य होइन कि, यो त माध्यम हो। त्यो माध्यममा काम गर्ने हामी एक्टर्सहरू अथवा नायक खलनायक यिनीहरूको भूमिका प्रभावकारी हुनु पर्यो, दीर्घगामी हुनु पर्यो। त यस्तो अवस्थामा हामी नभएको कारण हामी गुज्रिरहेको अवस्था हो। प्रणालीलाई म दोष दिन्न। हिजोको निर्दलीय पञ्चायती व्यवस्था पनि ठिक थियो। नेपाली मौलिकता, नेपाली ढाँचामा पञ्चायती संस्था भन्ने कुरो यहीँ भारतमा पनि स्थानीय सरकारमा प्रष्ट देख्नुहुन्छ, चलिरहेको छ त। त्यो शब्दै आपत्ति त होइन त, कति राम्रो छ त्यसमा। Sitting 5 respected and wise person and deciding the local affairs, that is called panchayat भन्थ्यो कि। 5 जना विवेकशील भएका बुजुर्ग व्यक्तिहरू बसेर स्थानीय समस्याहरू मामलाहरूमा निर्णय गर्नेलाई पञ्चायत भन्ने त्यस्तो व्यवस्था हो नि त।
हामी व्यवस्थाको विकृतिको कटाक्ष गरिराखेका छौँ। सत्ता अथवा सत्ता निकटकाहरूका लागि प्रतिगमन पश्चगमन संवाद बनिराखेको हुनसक्छ है।
गाह्रो छ, गाह्रो छ, बोल्न नै गाह्रो छ। तर हामी त आशा गर्छौँ विवेक पसोस् भन्ने शुभकामना दिन्छौँ। त्यसै कारण यति राम्रो व्यवस्थामा पनि हामी अगाडि बढ्न सक्ने अवस्था त छ। तर अहिलेको यो सङ्घीय शासन प्रणालीमा विकृति प्रष्ट कुरो हामीले थेकिन सक्ने कुरो के आइदियो भने सङ्घीय सरकार र स्थानीय सरकारको उपस्थिति मात्रै यो अब हाम्रो भावी संरचना अगाडि चल्छ, तर प्रदेश सरकारको उपस्थितिले गर्नेवाला मैले देखिनँ। त्यसो हुँदा मलाई माफ दिनुहोस्, कटाक्ष होइन, म राजनीतिक विश्लेषकको तरिकाले म के भन्दछु भने यो सङ्घीयताभित्र प्रदेश सरकारको भूमिका खासै उल्लेखनीय पनि रहेन, स्पष्ट पनि रहेन। अहिले विवादहरू सर्कँदै आएका छन्, अधिकार हस्तक्षेप भयो, हामीलाई अधिकार दिएन भन्ने कुरामा टक अफ वार भइरहेको अवस्था छ। त्यसै कारण उहाँहरू अन्यलताको मौसमबाट अगाडि गुज्रिरहेको छ। तर विकास निर्माण हेर्नुहोस्, यो सरकारले नगरे पनि नेपाली जनताले गर्छ। हिजो सरकारले विदेश पठाएको होइन नेपाली युवाहरूलाई, आफै पलायन भएर गएका। अब सरकारले यहाँ बोलाएर आउनेवाला छैन, श्रम मन्त्रालयले त बेचिरहेछ युवाहरूलाई। यो त ठुलो राष्ट्रद्रोह हो। आज हामी नेपालमा आर्थिक जनशक्ति नभइकन आर्थिक जनशक्ति भने 16 वर्षदेखि 60 वर्षको जनता नभइकन हामी नेपाल चल्न सक्ने अवस्था छैन। तर हामीले सिस्टमेटिक तरिकाले बेच बिखान गरिराखेका छौँ। आज अनुराधा कोइरालाका जस्ता माइती घर जस्तो होइन, अब त सो घरले कारवाही गर्नुपर्ने अवस्था आइसकेको छ। युवालाई नेपालमा कसरी रोकथाम गर्ने, युवा बेच्ने यस्तो प्रणालीलाई रोकथाम गर्ने अथवा दुरुत्साहित गर्ने, निरुत्साहित गर्ने कसरी हो भन्नेतर्फ हामीले सोच्नुपर्ने अवस्था छ। यो देश निर्माण नेपाली जनताले गर्छ, नेपाली जनताको अथवा नेपालका सपुतले गर्ने हो। त्यसो भए यो एक्टर्सहरू त 5 वर्षका लागि मात्रै हुन्। आशा गरौँ केही दिन अथवा केही वर्षपछि नयाँ नेपालको निर्माण त हामी उन्मुख पक्कै हुन्छौँ, तर अहिलेको नेतृत्वबाट हुने सम्भावना देखिएन।
भनेपछि तपाईँको अन्त्यमा तपाईँको विश्लेषण चाहिँ हामीले सङ्घीय संरचना अन्तर्गत राखेको बिचको प्रदेशलाई व्यवस्थापन गर्न सक्यौँ भने यो प्रणालीमा समस्या छैन,
प्रदेश व्यवस्थापन हुँदै हुँदैन। तपाईँको घाँटीमा आयोडिनको कमीले गलगाँडा आछ, पानी खाने बेला बाँदरको गाँड जस्तो त्यहाँ बसेको छ।
खारेजै गर्न पर्यो।
त्यो प्रदेश सरकारमा कहाँ हुन्छ? न माथि अधिकारसित समन्वय गरेछ, न तलको स्थानीय सरकार निर्बाध तरिकाले काम गर्न दिइरहेको अवस्था, न आफै गरिरहेको अवस्था छ। हातभरि पैसा छ उहाँहरूसित, तर उहाँहरूको योजना छैन। योजना प्रणाली के हो सोध्नुहोस् न, कुन हो योजना प्रणाली? उहाँहरूले गर्ने योजना कहाँ कसरी उठान हुन्छ, कसरी समापन हुन्छ, कसरी फरक हुन्छ, कसरी अनुगमन हुन्छ, सोध्नुहोस् त उहाँहरूलाई। केही पनि छैन उहाँसित, नलेजै छैन बिचरा, उहाँसित जनशक्ति पनि छैन। अझ अनौठो लाग्दो त उहाँहरूसित एउटा क्षेत्रीय रूपबाट राष्ट्रिय योजना आएको एउटा शाखा पनि छ, निकै माननीयहरू हुनुहुन्छ त्यहाँ काम न काजको। यो तरिकाले पनि गुमराह भएर नै कसरी बस्ने हो, दिशाहीन भएर। त्यसो हुँदा गाह्रो छ। यो प्रदेश हटाउनु पर्छ। सङ्घीय सरकार र स्थानीय सरकार भयो भने बल्ल सङ्घीयता बच्न सक्छ, नत्र बच्नेवाला पनि मैले देख्दिनँ,
ठिक छ, सङ्घीयताका लाई टिकाउनको लागि, यो गणतन्त्र टिकाउनको लागि प्रदेश खारेज हुनु पर्यो यहाँको विचारमा।
खारेज हुनुपर्छ कामै।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
ग्रामीण विकासविद, स्थानीय शासनविद प्राध्यापक डाक्टर प्रेम शर्मा, समग्रतामा आज हामीले सङ्घीयता, स्थानीय सरकार, विशेष गरी प्रदेश सरकार, केन्द्र सरकारलाई भनिन्छ र यस मुलुक सङ्घीय संरचनामा गइसके पछाडि तीन तहको सरकार आइसके पछाडि पछिल्लो हाम्रो सरकार आइसकेको पनि 2 वर्षको फेरिफेरीमा अनुभवहरू त्यति सुखद रहेका छैनन्। विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, कर र सेवा शुल्कको नाममा जनता त्राही त्राही अवस्थामा छन्। करको बोझले थिच्यो, सङ्घीयताको बोझले थिच्यो, सिंहदरबारभित्रको विकृति विसङ्गतिहरू गाउँ गाउँसम्म आयो। हामी पाल्न नसक्ने भयौँ, हामी कर तिर्न नसक्ने भयौँ, सेवा शुल्क तिर्न नसक्ने भयौँ, किनकि हामीले तिरेको सेवा शुल्क अनुसारको सेवा हामीले पाएका छैनौँ, सुविधा हामीले पाएका छैनौँ, विकास गाउँमा आएको छैन भन्ने जनताको व्याप्त गुनासो छ। यो ग्रामीण क्षेत्रको मात्रै समस्या होइन, सहरी क्षेत्रको समस्या पनि उस्तै छ। हामी जनता कर तिर्छ हरेक वर्षको आर्थिक वर्षको अन्त्यमा अथवा सवारी साधन नवीकरणकै सन्दर्भ जोड्ने हो भने म्याद सकिएको 1 महिना, म्याद सकिएको 3 महिना चान्चुन समय दिन्छ। त्यो सकिए पछाडि यदि तपाईँ हामी सवारी कर बुझाउन गयौँ भनेदेखि त्यसको 100% जरिवाना तिर्नुपर्छ भनेर सरकारले नयाँ नियम ल्याएको छ। अहिले विवादित छ। यही सरकार एउटा सवारी चालक अनुमति पत्र लिनका लागि एक वर्षसम्म राजस्व बुझाएर पालो पर्खिँदा पनि मैले सवारी चालक अनुमति पत्र पाइनँ भनेर जनता दुःख मनाउ गर्दै हिँडिराखेको छ। सडकमा खाल्टाखुल्टी पुरिएको अवस्था छैन, पानीको अवस्था त्यस्तै छ, ढल व्यवस्थापनको समस्या त्यस्तै छ, अव्यवस्थित सहरी संरचनाका कारण दिनदिनै दुर्घटनाका जोखिमहरू बढिराखेका छन्। सहरमा अरबौँ अरब खर्च गरेर बनाइएका थुप्रै संरचनाहरू अलपत्र अवस्थामा छन्। राज्यको ठेकदार लगायत सँग मिलेमत रहेका कारण ती त्यस्ता संरचनाहरू अलपत्र परेको भन्ने जनताको गुनासो व्याप्त छ। तर सरकार कारवाही गर्दैन, न सडक पिच गर्छ, न जनतालाई पानी दिन्छ, न फोहोरको व्यवस्थापन हुन्छ, न प्रदूषणको व्यवस्थापन हुन्छ, न ढलको व्यवस्थापन हुन्छ, न नदी संरचना, नदी सम्पदा संरक्षणका लागि काम भइराखेको छ, न पर्यटकीय सम्पदाहरू निर्माणका लागि काम भइराखेको छ। सरकार 5000 थान त्रिपाल समेत विदेशीसँग हात फैलाएर मागिराखेको अवस्थामा जनता चाहिँ दिनदिनै कर र सेवा शुल्कको बोझले थिचिराखेको अवस्थामा यसले कतै हामीले उन्नत भनेर ल्याएको व्यवस्था अनि प्रणालीमाथि नै धक्का पुग्ने त होइन। कतै जनतामा यो पलाइराखेको असन्तुष्टि, पलाइराखेको वितृष्णाले समग्र प्रणालीका विरुद्धमा भोलिका दिनमा सङ्गठित आवाज उठाउने त होइन। समग्रतामा जनता के भन्छन्, विशेष गरी ग्रामीण क्षेत्रको पर्यटन, ग्रामीण क्षेत्रको विकासमा बढी केन्द्रित रहँदै आउनुभएका प्राध्यापक डाक्टर प्रेम शर्मासँग यही सन्दर्भ, यही जिज्ञासामा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि प्राध्यापक डाक्टर प्रेम शर्मालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन्द्र भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।